नमस्कार साथीहरू, हार्दिक स्वागत छ नेपाली स्मार्ट लोकसेवा युट्युब च्यानलमा। यदि तपाईँ यो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा नियमित रूपमा हेरेर पनि सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेल आइकन प्रेस गर्नुहोस्। समयमै लोकसेवा सम्बन्धी अन्य विविध सम्बन्धी समयमै जानकारी प्राप्त गर्नुहुनेछ। तपाईँलाई सबैलाई स्वागत गर्न चाहन्छु। म प्रस्तुतकर्ता अधिकृत नन्दप्रसाद भट्टराई। आज सबैका लागि आइक्यू विशेष श्रृङ्खला लिएर उपस्थित भएको छु। अब सुरु गरौँ। आजको श्रृङ्खलामा मैले क्लासिफिकेसन लगायतका यो आइक्यू सम्बन्धी विविध जानकारी गराउनेछु। सुरु गरौँ choose or find odd word भन्नेबाट सुरु गरौँ। क्वेसन नम्बर वानमा छ kiwi, eagle, emu, penguin, ostrich. यिन मध्येमा चाहिँ इगल के हो? अड वर्ड हो, किनभने all except eagle are flightless birds, होइन? अरू चिल बाहेक अरू सबै उड्न नसक्ने चराहरू हुन् है। अब जाउँ क्वेसन नम्बर टूतर्फ। Lake, sea, river, pool and pond दिएको छ। यसको अप्सन चाहिँ सबै दिएको छ। यसबाट रिभर अरू सबै के हुन्? जमेर रहेको अथवा के अरे बस नबगिकन रहेको पानीका स्रोतहरू हुन्। रिभर चाहिँ बग्ने पानीको स्रोत हो, त्यस कारणले all except river contain stagnant water है। त्यस कारण सी चाहिँ के हो? बग्ने पानीको स्रोत कुन हो? रिभर हो। लेक, सी, पुल र पोन्ड चाहिँ बग्ने पानीका स्रोतहरू होइनन्। त्यस कारणले रिभरलाई हामीले के गर्छौँ? यसबाट अड आउटको रूपमा लिन्छौँ है। Arrow, axe, knife, dagger and sword भनेको छ। यहाँ हेर्नु त, एरो बाहेक अरू सबै के हो? हामीले हातले समाएर प्रयोग गरिने सामग्री अथवा औजारहरू हुन् है। एरो बाहेक होइन, हामीले के गर्छौँ? एरो त के गर्छौँ? तिर बाहेक अरू, एरो बाहेक अरू सबै हामीले के गर्छौँ? All except arrow are used while holding hand है। यो अब बुझिहाल्छौँ हामी। त्यसपछि म क्वेसन नम्बर फोरतर्फ लागेँ। Sun, moon, stars, star, Mars, universe. अब युनिभर्सभित्र सन पनि छ, मुन पनि छ, स्टार छ, मार्स छ होइन। त्यस कारणले युनिभर्सका अन्य कुराहरू कन्टेन्ट्सहरू हुन्, पार्टहरू हुन्। त्यस कारणले all except universe from a part of the universe. Universe बाहेक अरू सबै युनिभर्सका केहरू? पार्टहरू हुन्। त्यस कारणले युनिभर्स है, यहाँभरिको चाहिँ के हो? युनिभर्स अड हो अथवा यसको चाहिँ यो नमिल्दो चाहिँ ओड युनिभर्सको रूपमा लिन्छौँ। सबै सन, मुन, स्टार, मार्स के हुन्? यिनीहरू सबै युनिभर्सका पार्टहरू हुन्। त्यस कारणले युनिभर्स यहाँ चाहिँ हामी मिल्दैन है। अब म क्वेसन नम्बर फाइभतर्फ गएँ। House, cottage, school, palace, hut. अब यहाँ चाहिँ स्कुल बाहेक अरू सबै ड्वेलिङ प्लेसेस हुन्। त्यस कारणले स्कुल चाहिँ होइन, स्कुल चाहिँ पढ्ने ठाउँ हो, बस्ने ठाउँ होइन होइन। त्यस कारणले यहाँ चाहिँ all except school are dwelling places, school चाहिँ मिल्दैन भन्ने कुरा हामीले जान्नु पर्यो। Turtle, lamb, colt, bitch, pharaoh भन्ने छ। यसमा सबै हेर्नुहोस् त, हामीले चाहिँ के हुन्? All except bitch are young ones of animals while bitch is a female dog है। अरू सबै के हुन्? कसैका बच्चाहरू भनौँ न, यसको बच्चा यो, यसको यो बच्चा यो, बच्चाको नामहरू उल्लेख गरेको छ। तर बिच चाहिँ के हो? फिमेल डगको नाम हो। फिमेल डगको नाम भएको कारणले गर्दा यो के भयो? मिलेन। अब यहाँ थुप्रै दिएको छ। Mason wall, cobbler shoe, farmer crop, chef cook होइन, कोरियोग्राफर ब्यालेट दिएको छ। अब हेर्नु त, यहाँ हामीले चाहिँ पेयरिङ कस्तो छ हेर्नुहोस् त। इन अल होइन other pair second is prepared by the first. सेकेन्डलाई फर्स्टले बनाउँछ है। जस्तो वाल कसले बनाउँछ? मेसनले बनाउँछ, मेसन होइन। सु कसले बनाउँछ? कोब्लरले बनाउँछ होइन। अब यसरी हामीले हेर्दै जाँदा कुक कसले बनाउँछ? सेफले बनाउँछ भन्ने चाहिँ अलिकति मिल्दैन होइन। त्यस कारण सेफ र कुक चाहिँ यो मिल्दैन, अरूभन्दा फरक छ। ब्यालेट होइन, कोरियोग्राफर ब्यालेट मिल्छ, यो सबै मिल्छ, तर के मिल्दैन? एन्सर डी मिल्दैन है। अब म क्वेसन नम्बर एटतर्फ गएँ। Bottle wine, cup tea, pitcher water, ball bat, inkpot ink है। अब यहाँ चाहिँ के मिल्दैन? बल र ब्याट मिल्दैन, किनभने in all other pairs first is used to hold the second. के हुन्छ? बोतलभित्र वाइन हुन्छ, कपभित्र टी हुन्छ होइन, यसरी नै हुन्छ, तर बलभित्र ब्याट हुँदैन। त्यस कारणले यो चाहिँ के छ? नमिल्दो छ। यहाँ चाहिँ एउटाले सबै फर्स्टले के गर्छ? होल्ड गर्छ, सेकेन्डलाई होल्ड गर्छ, तर फर्स्टको चाहिँ के अरे डीको चाहिँ बल र ब्याट चाहिँ मिल्दैन। क्वेसन नम्बर 9 तर्फ लागेँ। एकले यहाँ चाहिँ फिमेलको दिएको छ होइन, फिमेल दिएको छ, एउटा चाहिँ फिमेल नदिएको छ, अरू सबै फिमेल दिएको छ। हामी त्यसै सोझै चिन्छौँ होइन। स्टेलिन चाहिँ कल्ट, हर्सको मोर होइन, डगको बिच, ड्रेकको डग, ड्रोनको बी यहाँ दिएको छ, तर के मिल्दैन? स्ट्यालिनको कल्ट मिल्दैन। In all other pairs second is the female of the first है। जस्तो बिच चाहिँ के हो? डगको फिमेल हो। ड्रोन चाहिँ के हो? बीको। यसरी हामी के भन्न सक्छौँ? बी ड्रोन बी होइन। एक चाहिँ के हो? Second is the female of the first हो, तर के होइन? स्ट्यालिन र कल्ट होइन, यो चाहिँ मिल्दैन होइन। क्वेसन नम्बर 10 तर्फ लागेँ म। अर्निथोलोजी, माइकोलोजी, बायोलोजी, होइन, साइकोलोजी, होइन, त्यसपछि इन्टोमोलोजी। यहाँ के दिएको छ? सबै यो जस्तो बर्ड्सको बारेमा अध्ययन गर्ने विज्ञानलाई अर्निथोलोजी भन्ने गरिन्छ होइन। फङ्गाई सम्बन्धी माइकोलोजी। तर यहाँ हेरौँ त बोटनी सम्बन्धी अध्ययन गर्नेलाई बायोलोजी, यो त्यो त होइन होइन। बोटनीको के अरे बायोलोजीको एउटा पार्ट हो बोटनी, जुलोजी भन्ने एउटा पार्ट हो बायोलोजीभित्रको होइन। बोटनी बायोलोजी भित्र चाहिँ बिरुवाहरूको अध्ययन गर्ने शास्त्र छ बोटनी। त्यस कारणले के होइन, बायोलोजी र बोटनी नमिल्दो छ होइन। जस्तो इन्सेक्ट्सको बारेमा, किराहरूको बारेमा इन्टोमोलोजीले के गर्छ? अध्ययन गर्छ। यो सबै पियर ठिक छ, तर सीको के छैन? बायोलोजी र बोटनी को पियर ठिक छैन। यो चाहिँ के छ? यहाँ चाहिँ नमिल्ने खालको छ भन्ने कुरा जान्न पर्यो। म नेक्स्ट भिडियोमा थप कुराहरू लिएर आउनेछु। काउन्टिङ फिगर्सदेखि लिएर सबै कुराहरूको जानकारी मैले क्रमशः लिएर आउनेछु। हामीले अफलाइन पनि यहाँ चाहिँ यसरी बाहिर अन नगरिकन भित्र पनि क्लासहरू पढाइरहेका छौँ। यो क्लासहरूको निरन्तरता रहिरहनेछ। तपाईँहरू पनि हाम्रो चाहिँ अनलाइन क्लासमा सहभागी हुन चाहनुहुन्छ भने हामी सबै प्रा.स., त्यसपछि अहिलेको खुलेको प्रा.स.का कुराहरू, शिक्षक सेवा खुल्दै गरेको कुराहरू, हसै इन्सपेक्टर, खरिदार सुब्बा अधिकृत लगायत सम्पूर्णको तयारी चाहिँ अनलाइन क्लास भइरहेको छ। तपाईँ सम्पर्क गर्न सक्नुहुनेछ 983648 434, 9819287552। आजको यस भिडियोबाट म बिदा चाहन्छु। नेक्स्ट भिडियोमा भेटौँला। नमस्ते।